नमस्ते सम्पूर्ण फेसबुक हेरेर बस्नुहुने मित्रहरूलाई। यो बाटो चाहिँ उदयपुर गढी गाउँपालिकाको कार्यालय जाने बाटो नेपालटारदेखि हो। पहिला चाहिँ छेउछेउको नाली मात्रै थियो, बिचमा चाहिँ ग्राभेल मात्रै बिछ्याइएको थियो र पछिल्लो समयमा चाहिँ पिच भएको छ। साह्रै राम्रो बाटो भएछ। लगभग लगभग धेरै सालपछिको यो उपलब्धि हो। यो पुल चाहिँ पहिल्यै बनिसकेको थियो, तर पुल बाहेक अरू चाहिँ केही हुन सकिरहेको थिएन। अहिले चाहिँ यो राम्रो भएछ। तेलतेले नजिकैको बाटो हो यो चाहिँ। जे होस् हरियाली रमाइलो गाउँै गाउँको बाटो र बिचमा गएपछि चाहिँ जङ्गलको उकालो बाटो पनि भेटिन्छ र यहाँसम्म चाहिँ तेलतेले भन्ने गाउँ पर्छ। साह्रै रमाइलो भएछ अहिले चाहिँ। म जान त गएको छैन, सामाजिक सञ्जालबाट हेरेको हो यो भिडियो मैले पनि, तर साह्रै राम्रो भएछ। जसले पनि बनाउनु भयो यो भिडियो उहाँलाई धेरै धेरै धन्यवाद र यो बाटो चाहिँ बनाउनु हुने, पहल गर्नुहुने सम्पूर्णलाई धन्यवाद। जे होस् राम्रो बनेछ। अब यहाँदेखि चाहिँ पिच अलिकति यहाँ चाहिँ पुलै हाल्नुपर्ने अवस्था छ के अरे। बाटो अलिकति साँघुरो भयो तर ठिक छ। बर्खायाममा चाहिँ हिलो भएर गाडी जान नसक्ने, सुक्खायाममा चाहिँ धुलै धुलोको कारण धुलो धेरै उड्ने, गाडी उकालो चढ्न नसक्ने बाटोमा पनि यसरी चाहिँ पिच गरेर जे होस् प्रगति भएछ अहिले चाहिँ पछिल्लो समयमा। हुन त अब कार्यकाल पनि सकिने बेला हुन लाग्यो। अब यति नगरे त फेरि अर्को सालको बजेट आउँदैन पनि, त्यसपछि अर्को चुनावमा लड्न पनि अलि मुस्किलै होला भन्ने हिसाबले पनि जनप्रतिनिधिहरूले त्यतातिर चाहिँ चासो दिएर चाहिँ बाटो निर्माण गरेको जस्तो लाग्छ। किनभने यो पहिले नै बनिसक्नुपर्ने बाटो थियो। हेरेर साथ दिनुभयो, धन्यवाद। कस्तो लाग्यो कमेन्ट।